आफूले राम्रो काम गरिरहेको छ, आफूले गर्नुपर्ने जिम्मेवारी राम्रोसँग गरेको छ, कसैप्रति राम्रो सोचेको भावना राखेर कसैप्रति हामीले उसले राम्रो गरिरहेको छ, अरूलाई नराम्रो सोचेको छैन भने आफूले गर्नुपर्ने जिम्मेवारी कर्तव्य आफूले राम्रोसँग निभाएको छ भने त्यो कसैले हाम्रो पछाडि कुरा काट्छ भने टेन्सन नलिनुहोस् के, कुरा काट्नेले काट्न दिनुहोस्। यदि ऊ सही छ भने, हामीबाट केही गल्ती भएको छ भने उसले हाम्रै अगाडि फेस टु फेस कुरा काट्छ, भन्न सक्छ। जसको आफ्नै कुदृष्टि राम्रो छैन, आफ्नै सोचाइ राम्रो छैन, हामीबाट केही कमी कमजोरी छैन, गल्ती त हुन्छ मान्छेबाट, नहुने होइन। एकचोटि भएको गल्तीलाई मैले फेरि यस्तो गर्नु हुँदैन है भनेर उसले सुध्रिने चान्स गर्यो भने त्यो त झन् राम्रो। यदि मैले भन्न खोजेको टपिक चाहिँ यदि आफूले राम्रो कर्म गरेछ, आफूले गर्नुपर्ने जिम्मेवारी, आफूले गर्नुपर्ने ड्युटीमा गर्नुपर्ने काम आफूले मजाले निभाइरहेको छ, गरिरहेको छ भने त्यसमा कोहीसँग डराउनु पर्दैन, कोहीसँग झुक्नु पर्दैन। सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गरेछ भने कोहीसँग झुक्नु पनि पर्दैन, कोहीसँग हजुर भन्नु पनि पर्दैन। कसैले हाम्रो पछाडि कुरा काट्छ भने काट्न दिनुहोस्, किनकि ऊ नै सही छैन भनेपछि हाम्रो पछाडि चाहिँ उसले अलरेडी कुरा काटेको हुन्छ कि। यदि ऊ सही छ भने उसले कुरा काट्दैन नि त, उसले हाम्रो गल्ती कमजोरीहरू देख्छ भनेपछि उसको त झन् कति हुन्छ कति हुन्छ के गल्ती उसले देख्दैन नि त। अर्काको आङमा भैँसी हिँडेको देख्छ, आफ्नो आङमा चाहिँ जुम्रा ह्वाङ ह्वाङ जुम्रा हिँडिरहेको देख्दैन। अनि उसले सोच्छ कि मबाट चाहिँ केही गल्ती भएकै छैन, म चाहिँ एकदम ठिक छु, दुःख पनि उसलाई नै रे, पीडा पनि उसलाई नै रे, होइन, अरूको त दुःखै होइन पीडै होइन भन्नेहरू पनि कति छ क्या यो समाजमा। त्यही भएर अरूको दुःखमा पनि दुःख हुन सिक्नुहोस्, अरूको खुसीमा पनि खुसी हुन सिक्नुहोस्। अनि बल्ल कोहीसँग डराउनु नि पर्दैन, झुक्नु नि पर्दैन। मान्छे हो, गल्ती होला, तर एकचोटि भएको गल्तीलाई एक्सक्युज दिन सक्छ के, तर त्यही गल्ती दोहोऱ्याइरहेछ, त्यही मान्छेलाई राम्रै मान्छेले पनि तँ यस्तो उस्तो भन्यो भने त्यो मान्छे पनि अति भएपछि उसले पनि आफ्नो औकात चाहिँ देखाइहाल्छ के। त्यही भएर ठाउँमा आफूले छ भने आफ्नो जिम्मेवारी कर्तव्य आफूले कसैले मायाले जित्नु छ भने मिठो बोली वचनले बोल्ने गर्नुहोस् के। किन त्यस्तो तुच्छ शब्द बोलेको हो? आमामामा, कोही कोहीको त बोली सुन्दा त साला गएर त्यहीँ भुतालिदिउँ जस्तो लाग्छ के, किन त्यसरी बोलेको होला जस्तो लाग्छ के। हुन त त्योसँग हामी नै त्यसरी बोल्यो भने त त्यो र हाम्रो औकातमा के भयो र, के फरक भयो र, होइन। तर जिन्दगीमा त्यसरी चाहिँ चल्दैन, टिक्दैन के, कसैले सहँदैन। एक दिन सहन्छ, दुई दिन सहन्छ, एक दिन उसले पनि पोल त खोलिहाल्छ, भनिहाल्छ नि, उखानै छ नि, लहर तान्दा पहर हल्लिन्छ।